सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको श्रृङ्खलामा हामी विविध विषयमा, समसामयिक विषयमा, सनातनी विषयमा संवाद गर्छौँ। यो बीचमा यहाँहरूले पनि कैयौँ प्रश्नहरू पठाइरहनु भएको छ र आफूसँग जीवन र जगतसँग सम्बन्धित, आफ्नो भोगाईसँग सम्बन्धित जिज्ञासाहरू हरेकका मान्छेहरूमा आउँछन्। निरस व्यक्तिमा मात्रै अथवा निरुद्देश्य व्यक्तिमा मात्रै प्रश्न आउँदैनन्, होइन भने त काहीँ न काहीँ जहिले प्रश्न आइरहन्छन्। त्यो प्रश्न कसरी सोध्ने, यो कार्यक्रममा पनि त्यो प्रश्न अथवा त्यो विषयमा प्रसङ्ग उठोस् भन्ने यहाँहरूले ठान्न सक्नुहुन्छ। आएका केही प्रश्नहरूमध्येका प्रतिनिधि प्रश्न हामी लिन्छौँ र त्यसैमा केन्द्रित भएर हामी संवाद पनि गर्छौँ। यहाँहरूले पनि कुनै विषयमा प्रश्न गर्न चाहनुहुन्छ भने जीवन विज्ञानमा हामीले प्रेषित गर्ने टेलिफोनमा सिधै टेलिफोन पनि गर्न सक्नुहुन्छ। अझ त्यो प्रश्न चाहिँ सार्थक रूपमा म कहाँ अथवा मेरा अतिथि कहाँ आओस् भन्ने ठान्नुहुन्छ भने टीकाराम यात्री फेसबुकमा त्यही नाम छ, त्यसमा म्यासेज बक्समा प्रश्न सोध्न पनि सक्नुहुन्छ अथवा रमेश नेपालमा क्लिक गरेर त्यसमा पनि पठाउन सक्नुहुन्छ। अथवा तपाईँ इमेल गर्न चाहनुहुन्छ भने theyatri@gmail.com, THE the YATRI yatri@gmail.com अथवा ramesh@jeevanvigyan.com, ramesh@jeevanvigyan.com पनि प्रश्न सम्प्रेषित गर्न सक्नुहुन्छ। यहाँहरूको प्रश्नलाई हामी प्राथमिकताका आधारमा नै यो विषयमा विषय उठान गर्नेछौँ। त्यस्तै प्रश्नमध्येको एउटा प्रश्न छ, मानिसको उद्देश्य अन्तिम वृत्ति पुरुषार्थभन्दा स्त्रीलाई हेलो होचो गरेको अर्थ नलागोस्, पुरुषार्थ भनेको जोसुकैले गर्ने अल्टिमेट गोल भनेर बुझ्छौँ। त्यसमध्येको धर्म, अर्थ, काम, मोक्ष भनिन्छ, त्यो के हो, त्यसका विषयमा संवाद गरियोस् भन्ने आशयको सन्देश थियो। त्यसमा केन्द्रित भएर संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
हामीले सुन्दै आएको, पढ्दै पनि आएको धर्म, अर्थ, काम, मोक्ष भन्छ, कहाँबाट सुरु गरौँ?
धर्मबाट सुरु गरौँ, किनभने यहाँ धर्मबाटै सुरु गरिएको छ। धर्म, अर्थ, काम, मोक्ष, यी तिनवटा पुरुषार्थहरू अथवा यो तिनवटा चिज चाहिँ प्राप्त गर्नुपर्छ। जीवनको उद्देश्य भनेको यो तिनवटा, धर्म, अर्थ, काम, मोक्ष, चारवटा।
हुन त हामीले धर्म सम्बन्धी श्रृङ्खलाहरू भानुगुरुसँग लगातार 8-10 श्रृङ्खलादेखि गर्दै आएछौँ। त्यो बृहत्त, त्यो गहिरो विषय छ। अब यहाँ चाहिँ त्यो जीवनसँग जोडिने धर्मको कुरा गरौँला।
कुरा यही नै हो, सिधा जे हामीले बुझ्छौँ हामी त्यही कुरा गरौँ। धर्म, अर्थ, काम, मोक्ष जीवनका चारवटा आयामहरू। यी चारवटा आयाममा हामी समुन्नत हुनुपर्छ। जीवनको मूल उद्देश्य यी चारवटा आयाममा समुन्नत हुनु हो। यी चारवटा आयामबाट आफू फक्रिनु हो। यही नै यसले प्रतिनिधित्व यही गर्छ यो शब्दले। र यसमा मूल कुरा हामीले बुझ्नुपर्ने के छ भने धर्म, अर्थ, काम, मोक्ष चारवटा कुरा भनेको छ। यसमा हामी के बुझ्छौँ भने पहिला धर्म गर, अनि पैसा कमाऊ, त्यसपछिबाट अनि पैसा कमाइसकेपछि पैसा खर्च गरेर मोज मस्ती इत्यादि गर, अथवा आफ्ना कामनाहरू अथवा आफ्ना काम वासनाहरू पुरा गर, अनि अन्तिम समयमा गएर मुक्तिको लागि प्रयत्न गर। अनि यो बेला चाहिँ के रहन्छ भने मोक्षको लागि प्रयत्न गर्ने चाहिँ अब उत्तरार्धमा, जीवनको उत्तरार्धमा भन्ने बुझिन्छ।
यही बुझाइ छ मानिसको। यो बुझाइ त्रुटिपूर्ण छ, यो बुझाइ होइन। एकैपटक अहिले यही क्षणमा धर्म, अर्थ, काम, मोक्ष एकैपटक हुनुपर्छ, अहिले नै हुनुपर्छ, यतिखेरै हुनुपर्छ। भोलिको के थाहा, भोलि चाहिँ मोक्षको लागि प्रयत्न गर्ने समय पाइन्छ, ग्यारेन्टी छ र? म भोलि बाँच्छु 50-60 वर्ष, 70-80 वर्षको उमेरसम्म, कुनै ग्यारेन्टी छ र? छैन। जे चिज प्राप्त गर्ने हो, धर्म, अर्थ, काम, मोक्ष प्राप्त गर्नु छ भने अहिले यही क्षणमा यहीँ प्राप्त गर्नुपर्छ। मूल कुरा यो कसरी हुन्छ, कसरी सम्भव छ?
नत्र भने त मान्छेले के ठान्छ भने एउटा निश्चित समयसम्म पढ्ने, पढेपछि पढ्या पढे घोटिएर पढ्या छ पढ्या छ पढ्या छ गर्ने, अर्को समय पैसा कमाउने, कमाछ कमाछ सम्पत्ति जोड्ने, कुनै आनन्द छैन, कुनै रस छैन, न त्यसबाट आस्वाद लिन सकेका छ। पछि कमाउने सुख सयल त पछि गरौँला भन्छ, पछि त कुँजो हुन्छ, बुढो हुन्छ, त्यो केही मजै आउँदैन। सम्पत्ति उन्जेल ऊर्जा हुँदैन, ऊर्जा भएपछि सम्पत्ति हुँदैन, यो कुनै तारतम्य छैन,
मिल्दैन। भोग्न सक्ने क्षमतै सिद्धिएको हुन्छ, के भोग्नु र? त्यसैले
दाँत हुन्जेल न मकै खानाको मजा आउँछ, दाँतै झरेपछि के मकै।
बेलैमा, यही बेलामा, अहिले यतिखेरै सबै कुरा भोग्न सकिन्छ र भोग्नुपर्छ। अब यसलाई हामी बुझौँ, धर्म के हो। पहिला धर्मबाट सुरु गरौँ। धर्म भनेको सिधा धर्मको अर्थ हुन्छ धारण गर्नु, मैले लिनु, लगाउनु, आफूमा समाहित गर्नु, धारण गर्नु धर्म। अब धारण के गर्ने? जे गरे पनि धारण हुन्छ। फेरि यहाँ धारण भन्दाखेरि, धर्म भन्दाखेरि नि हामीले के बुझ्छौँ भने राम्रो राम्रो काम गर्नु धर्म, यो बुझ्छौँ। धर्म त जे गरे पनि धर्मै हुन्छ। एउटा धर्म मात्रै हुन्छ, अर्को त्यसको अगाडि अ राखेर अधर्म भनियो। सकारात्मक कुरालाई धारण गर्नुलाई धर्म भनियो, अनि नकारात्मक कुरा धारण गर्नुलाई चाहिँ अधर्म भनियो। आखिर दुइटै धर्मसँगै सम्बन्धित छ, त्यही अ राख्ने या जस्तो भनौँ न, हामी सबै लक्षणले युक्त भएको मानिस जसले आफूलाई श्री वृद्धि गराउँछ उसलाई लक्ष्मी भन्छौँ, जसले भएको श्री पनि जान्छ अथवा सम्पत्ति नोक्सान गराउँछ उसलाई चाहिँ अलक्ष्मी भन्यौँ।
अलक्षणी पनि भन्छन्।
त्यही अलक्षणी भन्नु, अलक्ष्मी भन्नु एउटै हो, अलक्षिणी भन्नु अथवा कुरो एउटै हो। यो भनेको यसमा लक्ष्मी छैन भनेको हो, श्री छैन भनेको हो। श्री भनेको त्यो शोभा, त्यो सौन्दर्य, सौन्दर्य यो श्रीबाट आउँछ अथवा सम्पन्नताबाट आउँछ। त्यसकारण सबै आयाममा सम्पन्न जो व्यक्ति हुन्छ त्यो सम्पन्नतालाई श्री भनियो अथवा सम्पत्ति भनियो। अब यसै गरी यो अधर्म, अधर्म भनेको हामीले नकारात्मक कुरालाई धारण गऱ्यौँ, धर्म सकारात्मक कुरालाई धारण गऱ्यौँ। यहाँ धर्म मात्रै भनिएको छ, अधर्म भनिएन। त्यसकारण के भयो भने सकारात्मक विचारलाई धारण गर। पहिला पहिला तिम्रो विचार कस्तो छ, आखिर धारण त गर्छौ, नगरी सुख छैन। मनमा विचार त चल्छ, विचार गर्दिन भनेर सुख पाइन्न क्यारे, विचार त आउँछ आउँछ। अब तिमी जानी जानीकन, थाहा पाई पाइकन सकारात्मक विचारलाई धारण गर्ने या तिम्रो मनमा जेसुकै आओस्, नकारात्मक आओस्, जस्तोसुकै आओस्, छाडा छोडिदिने, आफ्नो मनलाई लगाम लगाउने या मनलाई छाडा छोड्ने, यहाँबाट सुरु हुन्छ। मनलाई छाडा छोड्ने हो, मनले जे जे चाहन्छ नकारात्मक कुरा त्यस्तै विचारमा खेलिरहने हो भने यो अधर्म। मनलाई राम्रो गर्ने, आफूलाई राम्रो गर्ने कुरा, सद्विचारहरू, राम्रा विचारहरू जसले आफ्नो जीवनको भलाइ गर्छ, जीवनको कल्याण गर्छ, प्रगति गराउँछ, यस्ता प्रकारका विचारहरूलाई धारण गर्ने हो भने यो धर्म। सबैभन्दा पहिला सुविचार धारण गर्नुपर्छ। जीवनलाई समृद्ध बनाउने, आफ्नो उन्नति गराउने, प्रगति गराउने प्रकारका, आफ्नो हृदयलाई शीतल बनाउने, मनलाई शान्ति दिने प्रकारका विचारहरू, विषयहरूलाई धारण गर्नुपर्छ। विचारहरू भन्नाले विषयबाट विचार उत्पन्न हुने भएको हुनाले हामीले ती राम्रा विषयहरू जसले हाम्रो हित गर्छ त्यस्ता विषयहरू धारण गर्ने र त्यसमा चिन्तन गर्नु, विचार गर्नुलाई धारण गर्नु भनिन्छ। यहाँबाट धारण सुरु हुन्छ।
किनभने जति कम उमेर भयो त्यसको मनमा त्यति कम कुरा खेल्छ। किनभने यी त विचार आउने कुरा, व्यवहार आउने कुरा सबै जतै उमेर बढ्दै गएर सङ्गत बढ्दै गएपछि नै हो। सानो केटाकेटीले त दुईवटा तिनवटा कुरा सोध्छ, सपनामा पनि त्यही मात्रै देख्छ। के देख्छ भन्दा कि खाएको देख्छ, कि खेलेको देख्छ, कि अलिअलि सानामा डरको मानसिकता सिर्जना गर्दै आएछ भने के के डर छ, भूतप्रेत के के भनेर त्यो एउटा युटोपियन कल्पना त्यो देख्छन्। होइन भने त देख्दैन। जब बढ्दै गयो बढ्दै गयो जति विचार कुविचार जे जे आउँछन् त्यसैको वरिपरि नै घुम्छ मान्छे।
यसो नि, जे देखिन्छ जे सुनिन्छ त्यहाँबाट विचार बन्दै जान्छ, मन बन्छ, किनभने विभिन्न विषयहरू देख्छ। पहिला विषय सीमित थियो, अब धेरै विषय भयो, जान्ने विषयहरू बढे। जति विषय बढ्दै जान्छ त्यति विचार बढ्दै जानु पर्यो। अब विचारहरू अनियन्त्रित हुन थाल्छन्। यो अनियन्त्रित विचारहरूको भिडमा आफ्नो विषय आफ्नो विचार बन्नुपर्छ। त्यसको लागि पहिला सुरु विषयको छनौट गर्ने र त्यो विषय मनमा धारण गर्ने र त्यो विषयमा चिन्तन गर्नु, विचार गर्नुलाई धर्म भनियो। तर दुई प्रकारका विषयहरू हामी धारण गर्न सक्छौँ। एउटा नकारात्मक विषय धारण गर्न सक्छौँ जसले हाम्रो अहित गर्छ, अकल्याण गर्छ, हामीलाई कालान्तरमा दुःख दिन्छ। त्यस्तो विषयहरू जसलाई अरूसँग डाहा, ईर्ष्या अथवा अरूबाट प्रभावित भएर कसैसँग एउटा वैरभाव साध्ने हिसाबको विचार लिएर गरिने उद्देश्य अथवा त्यस्ता प्रकारको विषयहरू छनौट गरेका छौँ र त्यसलाई धारण गऱ्यौँ भने त्यो अधर्म भयो। राम्रा विषयहरू जसले आफ्नो पनि हित गर्छ र सारा दुनियाँको हित गर्छ, त्यो हित गर्ने, कल्याण गर्ने प्रकारको विषयहरूलाई छनौट गऱ्यौँ र त्यसमा चिन्तन गर्न थाल्यौँ भने यो धर्म भयो।
अझ महत्त्वपूर्ण कुरा जस्तो तपाईँले गर्नुभएको सन्दर्भलाई मान्छेले अरूको जगतको हित पनि गरिरहनु परेन के, जे आफ्नो हित गर्छ त्यो फेरि आजको एक प्रकारले त्यो लोभको लालचको हित होइन कि अल्टिमेट साँच्चीकै हित गर्यो भने त्यो सबै जगतको हित हुन्छ कि।
बिल्कुल बिल्कुल।
सत्य बोल्नु भने त्यो आफ्नो हित हो, अर्कालाई पनि असर गर्दैन। सात्विक भोजन मिठो खानु तर त्यसले शरीरमा असर नगर्नु त्यो पनि आफ्नो हित हो। कुविचार नबोल्नु, अर्कालाई नडट्नु, नछल्नु, अर्काको नचिताउनु भनेको प्रकारान्तरले त उसको लाभ न हो। त्यति गरिदियो भने त सकिहाल्यो नि।
आफ्नो हित, त्यही भएर मैले बार बार भन्छु, आफ्नो हित जेमा हुन्छ त्यतिखेर। जस्तो भनौँ न उदाहरण, हामी रिसाउँछौँ, तपाईँको केही कुरा चित्त बुझेन, म तपाईँसँग रिसाएँ, रिस त तपाईँलाई पोख्या हो नि, तर सबभन्दा पहिला रिस मबाट उठ्छ र मेरो मुटु पोल्न थाल्छ, मेरो रगत बढ्छ, रगत तातेर आउँछ, अनि म चाहिँ अनियन्त्रित हुन्छु, मेरो मुख रातो हुन्छ। सबैभन्दा पहिला असर रिसले कसलाई गर्छ? मलाई गर्छ, अनि मात्रै दोस्रो मान्छे, तपाईँलाई त पछि गर्छ, सबभन्दा पहिला मलाई गर्छ। त्यसै गरी राम्रो भाव, प्रेम भाव अथवा राम्रो हित गर्ने भाव मैले लिएर आएँ, प्रेम भाव, श्रद्धा भाव, समर्पण भाव ममा आयो भने सबभन्दा पहिला यसले मेरो हित गर्छ अनि मात्रै अरूको हित गर्छ। त्यसकारण पहिलो कुरा के छनौट गर्ने भने आफ्नो हित केले गर्छ। आफ्नो हित भन्दाखेरि हामी पछि आउने हितलाई हेर्छौँ, पछि होइन, अहिले यतिखेर तत्क्षण कस्तो विचार आउँदाखेरि मेरो मन शीतल हुन्छ, मलाई आनन्द आउँछ, मलाई विचार गर्न पनि सजिलो हुन्छ, चिन्तन गर्दाखेरि मजा आउँछ।
अहिले नै
त्यस्तो प्रकारको विचार छनौट गर्नु र त्यसलाई धारण गर्नु, त्यस्ता विषयलाई धारण गर्नुलाई धर्म भनियो। धर्म भनेको यति हो, तपाईँले मात्रै यति गरे पुग्छ, योभन्दा बाहेक केही गर्नै पर्दैन। राम्रो विचार छनौट गरेर, राम्रा विषय छनौट गरेर मनमा धारण गर्नुहोस् र अहिले चिन्तन गर्न थाल्नुहोस्। त्यसमा चिन्तनले कर्म त आफै जन्माउँछ।
पुरुषार्थका चार आयाम धर्म, अर्थ, काम, मोक्ष। अरू श्रृङ्खलामा हामी फेरि जाउँला। हामी यही श्रृङ्खलामा केन्द्रित भएर संवाद गरिरहेका छौँ। यो क्रम जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ। धर्म, अर्थ, काम, मोक्ष एउटा व्यक्तिको जीवन्तता अथवा उसको अल्टिमेट गोल, पुरुषार्थ, स्थितार्थ जे भनौँ त्यो के हो, यसको सविस्तार एकैपटक कसरी प्राप्त गर्ने, कसरी भोग्ने, यो विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
अब अर्थतिर जाउँ,
यसलाई थोरै अझै अगाडि लैजाउँ। हामीले यसमा बुझ्न असाध्यै जरुरी छ, किनभने धर्म सबैभन्दा महत्त्वपूर्ण छ कि धर्म गर्न जान्यो भने बाँकी सब आफै हुन्छ, अरू कुरा आफै हुन्छ। त्यसैले धर्म महत्त्वपूर्ण। सबभन्दा पहिला मेरो मनमा सकारात्मक विषय धारण मैले गर्नुपर्छ र त्यसमा विचार चिन्तन गर्न थाल्नुपर्छ। त्यसरी चिन्तन गर्न थालेँ, सकारात्मक विषय मेरो मनमा आयो भने कर्म आफै बन्छ।
अब काम आफै सुरु हुन्छ, किनभने मनमा सकारात्मक विषय छ अनि नकारात्मक काम कसैले गर्न सक्छ र? अनि मनमा चाहिँ नकारात्मक विचार चलिरहेको छ, विषय नकारात्मक छ, अनि सकारात्मक पनि मानिसले काम गर्न सक्दैन। जस्तो विचार मनमा आउँछ त्यस्तै कर्म सुरु हुन्छ। त्यसैले विचार महत्त्वपूर्ण। यो विचारलाई धारण गर्नुलाई, विषयलाई धारण गर्नुलाई धर्म भनियो। धर्म भनेको घरमा बसेर पूजापाठ गर्नु, आराधना गर्नु, मन्दिर जानु, यो मात्रै धर्म होइन। हामीले धर्म बुझ्दै बुझेनौँ। शुभ कार्यलाई धारण गर्नु, मन्दिरमा जानु भने त के हो भने त्यो दोस्रो भयो, आफै भयो, कर्म आफै भयो। तपाईँले पहिला एउटा सद्विचार धारण गर्नुभयो, भगवानलाई धारण गर्नुभयो अथवा भगवानप्रतिको प्रेम तपाईँले धारण गर्नुभएको छ भने त्यो प्रेमले आफै, भक्तिले आफै मन्दिर त पुर्याइहाल्छ नि, त्यो दोस्रो कुरा हो। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण सुविचार र सुविषय। सुविषय भनेको जसले मेरो शुभ हुन्छ त्यो मेरो शुभ हुने विषयलाई धारण गर्ने र त्यसलाई विचार गर्नु धर्म। अब धर्म पछाडि अब आयो अर्थ।
अर्थ।
सुविचार धारण गरेपछि त्यो सुविचारले जुन कर्म गराउँछ त्यो कर्मबाट अर्थ सङ्कलन हुन्छ। अब मेरो अर्थ कस्तो होस्? एउटा गीत छ नि, तपाईँ हामीले सबैले सुनेका छौँ, सुखको इच्छा यस्तो होस् रत्ती कसैमा दुःख नहोस्, आनीले गाउनुभएको,
नानी सुइङ टोलमाको दुर्गालाल श्रेष्ठले रचना गरे, न्यू बज्राचार्यको सङ्गीत।
दुर्गालाल श्रेष्ठले रचना गर्नुभएको कति सुन्दर गीत छ। सुखको इच्छा यस्तो होस् रत्ती कसैमा दुःख नहोस्। हाम्रो कर्म पनि यस्तो होस् कि अरूलाई दुःख नदिकन म सुख आर्जन गर्न सकौँ, सम्पत्ति आर्जन गर्न सकौँ। र कसैले पहिला सुरुमा आफ्नो मनमा धर्म धारण गरेका छ, हामीले बुझ्यौँ धर्म भने सुख दिने विषय धारण गरेका छौँ भने त्यो धारणाले अरूलाई दुःख नदिकन सम्पत्ति कमाउनलाई प्रेरित गर्छ र त्यही कमाइ हुन्छ। धर्म सबैभन्दा महत्त्वपूर्ण। धर्म भयो कि अर्थ आफै आउन थाल्छ। अब त्यो अर्थ जुनमा अरूको दुःख हुँदैन, अरूको पीडा हुँदैन, अरूको कष्ट हुँदैन र अरूलाई सुखी बनाएरै, अरूलाई खुसी बनाएरै कमाउन सकिन्छ भने अरूलाई दुःख किन दिने, अरूलाई किन पीडा दिने? अरूलाई सुख दिएर कमाउन सकिन्छ, खुसी हुन सकिन्छ। अरूलाई पनि खुसी बनाएर खुसी बनाउन त्यो पो वास्तविक खुसी हो त, रमाइलो हो त। अरूलाई दुःख दिएर आफू खुसी हुनु राम्रो हो र? होइन नि। त्यसैले यो सुविचारको धारणाबाट, सुविषयको धारणाबाट, शुभ गर्ने विषयको धारणाबाट अर्थ जन्मिन्छ, कल्याणकारी अर्थ, जुन अर्थमा कसैको पीडा हुँदैन, दुःख हुँदैन। हो, यस्तो अर्थ कमाऊ भनेको हो। धर्म पछाडि अर्थ आफै आउँछ, आफै कमाइ हुन्छ। विचार गरेपछि त कर्म गर्नै पर्यो नि,
यो अर्थ भनेको द्रव्य भने हो, अर्थको अर्थ भन्छ नि, त्यो अर्थ लगाउने मर्म भन्ने अर्थमा अर्थ त प्रयोग भए होइन नि
होइन? यसमा चाहिँ सिधा सिधा द्रव्यकै कुरा गरिरहेको छ। यो
वैश्य युगको।
यसमा चाहिँ के भनेको छ भने धर्म, अर्थ, काम, मोक्ष भनेपछि यसमा सिधा सिधा यो अर्थकै कुरा गरियो, सम्पत्तिकै कुरा गरियो। अरूलाई दुःख नदिकन, पीडा नदिकन धर्मद्वारा तिमीले धारण गरेको शुभ विचार, शुभ विषय, त्यो धर्मद्वारा अर्थ कमाऊ है। धर्मलाई छोडेर अर्थ नकमाऊ, अधर्मद्वारा अर्थ नकमाऊ, धर्मद्वारा अर्थ कमाऊ भनेर सबभन्दा पहिला अर्थभन्दा अगाडि धर्म ल्याइयो।
तर मान्छे चाहिँ के गर्छ, अर्थ कमाउँछ र त्यो अर्थलाई पखाल्न धर्म गर्न जान्छ भनिन्छ। मन्दिर जो जो जान्छ भन्न खोजे होइन, सामान्यतया मान्छेले बुझ्छ मन्दिर जानु चाहिँ पाप पखाल्न गर्ने भन्छ नि, भनेको उसलाई आफै बोध हुन्छ कि मैले पाप गरेर कमाइरहेको छु।
यही त हामीले उल्टो पाल्टो गरेका छौँ नि। या सुरुदेखि नै त्यस्तै छ। हेर्नु, धर्ममा पनि उल्टो पाल्टो गऱ्यौँ, अर्थमा पनि हामीले त्यस्तै उल्टो गऱ्यौँ। धर्ममा पनि त धारण गर भन्दा सुविचार, राम्रो विचार धारण गर, मनमा राम्रो कुरा ल्याऊ भने हो नि, राम्रो विषयमा सोच भने हो नि। अब हामीले त्यसलाई धारण गर्नु भनेको राम्रो हाम्रा ऋषिले के भने भने राम्रो विषयलाई मनमा धारण गर भनेको। अहिले धर्म गर भने चाहिँ के हुन्छ भने त्यो विषय धारण गर्नु, मनलाई मिलाउनु होइन, मनमा सुविचार धारण गर्नु होइन। यो कपडा चाहिँ को धारण गर्ने, कस्तो कस्तो रङको कपडा धारण गर्ने, पहेँलो लुगा लगाएको छ, लामो लामो दाढी पाल्यो, लामो लामो कपाल पाल्यो, ठुलो ठुलो टिका धारण गर्यो। हेर्नुहोस् है, धारण गरेको ठुलो टिका धारण गर्यो सबैले देख्ने गरी, अनि लामो कपाल धारण गर्यो, लामो दाढी धारण गर्यो, पहेँलो वस्त्र धारण गर्यो भने आहा, यो धार्मिक व्यक्ति, हामीले यही बुझ्छौँ।
हामीले बाहिर खोललाई हेर्छौँ र मान्छे ठगिएको छ, झुकिएको छ। यो त के भयो भने नि, उही चाहिँ यो बाघको छालामा स्यालको चाहिँ रूप भन्छौँ नि, भित्रबाट स्याल छ, बाहिरबाट आवरण चाहिँ बाघको देखिन्छ। यो आवरण देखाएर के गर्नु बाबा, भित्र उसले मनमा के धारण गरिरहेछ त्यो हेर्नु पर्यो नि।
Don't judge the book by its cover.
मनमा चाहिँ धारणा गर्नु पर्थ्यो उसले, शुभ कुराहरू मनमा धारण गर्नु पर्थ्यो र मनमा शुभ हुनु पर्थ्यो, मन मिलेको हुनुपर्थ्यो, मन कल्याणकारी, मनभित्र दया, प्रेम, करुणा, सद्भाव, सेवा, यी शुभ गुणहरू भरिनु पर्थ्यो। तर मन चाहिँ उही दूषित छ, मनमा उही कामना, वासना, लोभ, ईर्ष्या उस्ताको उस्तै छ, तर बाहिरबाट कपडा परिवर्तन गर्यो र यो कपडा परिवर्तन गर्ने मानिसलाई हामीले धार्मिक मानिस भन्यौँ, यसलाई चाहिँ धर्म भन्यौँ। धर्म भने के? ठुलो टीका लगाउनु। मलाई अस्ति नै एकजना व्यक्तिले सोध्दै हुनुहुन्थ्यो, तपाईँ मानिस त आध्यात्मिक मानिस, धार्मिक मानिस हो, त्यस्तै लाग्छ तपाईँसँग कुरा गर्दाखेरि त, तर तपाईँले धार्मिक क्रियाकलाप चाहिँ के पनि गर्नुहुन्न, हेर्दाखेरि त क्रियाकलापहरू हेर्दा त नास्तिक जस्तो लाग्छ, किन र भने खोइ टीका लगाएको, टीका लगाउनु पर्दैन, आफ्नो संस्कार छ, धर्म छ, त्यो अनुसार टीका लगाउनु पर्छ नि। अनि मैले भने हेर्नुहोस्, दुई प्रकारको टीका हुन्छ, टीका त लगाउनुपर्छ, टीकाको विज्ञान मलाई थाहा छ, टीका लगाउनु अत्यन्तै श्रेयस्कर छ, कल्याणकारी छ, तर सधैँ टीका लगाएर बस्नुहुन्छ र टीकाभन्दा अगाडि पनि जानु पर्यो नि। पहिला सुरुमा मलाई पढ्नु छ, त्यसकारण एबिसिडीबाटै सुरु गर्नुपर्छ, क खबाटै सुरु गर्नुपर्छ। तर 10 क्लास 12 क्लास पुग्दाखेरि पनि क ख नै पढेर बस्नु उपयुक्त हुन्छ र छुट्छ, क ख छुट्नुपर्छ। क ख आफै छुट्छ, जानिसकेपछि छुट्छ, टीका आफै छुट्नुपर्छ। सधैँ टीका समातेरै बस्ने हो भने त बन्धन भइहाल्यो नि, त्यसले हामीलाई बाँधिहाल्यो नि। होइन, टीकाबाट पनि त माथि उठ्न सक्नु पर्यो नि, माथि जानुपर्छ। हामी माथि गएनौँ, समातेर बस्यौँ र के भन्यौँ? टीका लगाउनुलाई नै धर्म भन्यौँ। मन जस्तो सुकै होस्, टीकाले मन परिवर्तन गर्नु पर्थ्यो, टीकाले आज्ञा चक्र सबल बनाउनु पर्थ्यो, टीकाले भित्रबाट रूपान्तरित गर्नु पर्थ्यो, गरेन। किनभने भित्रतिर हामी जाँदै गएनौँ, मात्रै टीका धारण गरेर बस्यौँ, मात्रै लुगा लगाएर बस्यौँ, बिहान बेलुका बिहान नुहायौँ, सफा भयौँ। सफा हुनु राम्रो कुरा हो, शरीरको लागि फाइदाजनक छ, तर नुहाउँदैमा धर्म हुन्छ भन्ने चाहिँ होइन। धर्म भनेको शुभ कुरा धारण गर्नु हो, नुहाउनु इत्यादि यो दैनिक क्रियाकलाप हो, सधैँ गर्ने यो नित्य कर्म भयो। त्यसैले यो आवरणतिर नजाउँ, आवरणलाई छोडिदेऊ, सार तत्त्वमा जाउँ।
आवरण पनि हो, त्यो प्रस्थान बिन्दु त हो, त्यहीँबाट सुरु हुने हो, तर त्यो मात्रै सबै कुरा होइन।
त्यो मात्रै होइन नि, आवरण एउटा छ, भित्र अर्को कुरा भयो भने भएन। आवरण जस्तो छ भित्र पनि उस्तै छ भने ठिक छ, केही छैन। बाहिर पनि पहेँलो लुगा लगाएको छ, भित्र मन पनि रङ्गियो, मन पनि रङ्गिएको छ, बाहिर शरीर पनि रङ्गियो, राम्रो हो। तर हाम्रो मन रङ्गिएन, शरीर मात्रै रङ्गायौँ, यसले केही अर्थ भएन। त्यसकारण यदि मन रङ्गिएको छ भने शरीर नरङ्गिए पनि केही फरक पर्दैन। शरीर रङ्गाउनु आवश्यकै छैन, किन रङ्गाउनु पर्यो? तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै ठिकै छ नि, के बिग्रिया छ र? किन अर्को लुगा लाउनु पर्यो? यो लुगाले चाहिँ के अप्ठ्यारो भएको छ र तपाईँलाई? ठिकै छ नि। तपाईँलाई कुनै जरुरी छैन कि तपाईँ साधुको जस्तो भेष बनाउनुहोस्। साधु भित्रबाट हुने हो नि, साधु मनबाट हुने हो नि, लुगाबाट हुने हो र? लुगा चाहिँ तपाईँले साधुको लाउनुभयो, मन असाधुको छ भने के काम लाग्यो र? तर मन साधुको छ भने बाहिर लुगा असाधुकै होस्, केही फरक पर्दैन। चिन्नेले त चिनिहाल्छ नि। जसले मनलाई परीक्षण गर्छ, उसको मनलाई बुझ्छ, उसले त यो साधु रहेछ चिनिहाल्छ नि। लुगा लगाएर म साधु हुँ भनेर विज्ञापन गर्नुपर्छ र? कुनै पनि साधुले आफ्नो साधुत्वको विज्ञापन गर्दैन।
तर यसको अर्थ फेरि त्यसलाई अवमूल्यन पनि नगरौँ, जसले पोसाकबाट, धारणबाट, आभाबाटै देखिने आवरणबाटै त्यो पन देखाउँछ, त्यो अरूलाई प्रतिबिम्बित गराउँछ, त्यसको पनि आफ्नो विज्ञान होला।
हेर्नुहोस्, विज्ञान त्यस्तै उस्तै हो, मूल कुरा त यो त अहम नै हो, अरू चाहे जेसुकै भन्नुहोस्। किनभने कुनै पनि चिज म यस्तो छु भनेर देखाउनु पर्छ भएको कुरा। सूर्यले म सूर्य हुँ, उज्यालो छु भनेर देखाउनु पर्छ, आगोले म तातो छु भनेर कसैलाई देखाइरहनु पर्छ र? देखाउनै पर्दैन, गयो तातै छ, स्वभावै तातो छ। सारा दुनियाँले नजिक गएपछि तातो हुन्छ, आगो रहेछ भनेर चिनिहाल्छ नि। म आगो हुँ भनेर विज्ञापन गरिरहनुपर्छ जरुरी छैन। साधुले म साधु हुँ भनेर विज्ञापन गर्नुपर्ने जरुरी छैन। आफै साधुत्व देखिनुपर्छ। जीवन पद्धतिबाट, जीवन यो सञ्चालनबाट, आफ्नो दैनिकीबाट साधुत्व प्रकट हुन्छ, देखिन्छ, झल्किनुपर्छ। लुगाबाट झल्किने होइन, लुगाबाट, दाढीबाट, कपालबाट साधुत्व झल्काउन खोज्नु वास्तवमा मैले त खोइ खासै सार देख्दिनँ।
हुन्छ, यो पुरुषार्थका चारवटा आयाम धर्म, अर्थ, काम, मोक्ष। यो श्रृङ्खलामा भोलि पनि बाँकी श्रृङ्खला हामीले धर्म र अर्थलाई छुयौँ। हुन त यी सबै एउटा छुँदा अर्को छुइन्छ, पारस्परिक विषय पनि हुन्। यसको माला पूर्ण भोलि हुनुहोला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आज हामीले मान्छेको जीवन वृत्तिका सार तत्त्व के के हुन् त्यो प्राप्त भोगाइमा सबै कुरा एकैचोटि अल्टिमेट गोल कसरी प्राप्त गर्ने भन्ने सन्दर्भ जोडिरहेका छौँ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।